Happy birthday Rinpoche ला। रिम्पोछे कुइ थोला टासी देले।
जय बुद्ध, शुभ बिहानी सम्पूर्ण मित्रहरूलाई अनि स्वागत छ अनुज सिरियल युट्युब च्यानलमा। अनि आज 2026 जनवरी 15 तारिकको दिन एका बिहानै किन उठ्यो होला त? केही कुरा त अवश्य नै छ हैन? अनि त्यो कुरा अहिले मैले यसरी भन्नुभन्दा तपाईँहरूलाई म त्यो चिजहरू देखाउन जाँदैछु हैन। अनि त्यो किन, के कुराहरू किन स्पेसल आज यति बिहानै उठ्यो त भन्दा चाहिँ एकदम स्पेसल छ। अनि त्यो कुरा चाहिँ हामी देखाउनेछौँ तपाईँहरूलाई, भनिरहनु होला। गुड मर्निङ डिएन सर, स्वागत छ तपाईँलाई फेरि पनि।
स्वागतम, स्वागतम।
2026 जनवरी 16 तारिक, ए 16 होइन 15 तारिकको हाम्रो नयाँ ब्लगमा।
हजुर, जय बुद्ध।
अनि एका बिहानै आज तपाईँ किन उठ्नुभएको?
आज कुनै एउटा स्पेसल केही चिज बनाउनलाई।
अब त्यो चाहिँ अहिले हेर्नु होला है।
हजुर, हुन त म कहिले पनि यसरी बिहान उठ्दैन थिएँ, आजको दिन अलिकति स्पेसल भएर यसरी बिहानको 6 बजी अर्थात् 7-5 बजी उठ्नु परेको म चाहिँ।
तर के बनाउँदैछ त्यो चाहिँ हेर्नु होला है।
हजुर, तर राम्रो होला नहोला त्यो आफ्नो ठाउँमा छ, कोसिस जारी छ।
आफ्नो ठाउँमा छ, ओके ल, अब हाम्रो डिएन सरले उता एकदमै स्पेसल चिज बनाउँछ र यहाँ मैले पनि केही कामहरू गर्नुपर्ने हुन्छ, त्यो तपाईँहरूलाई म देखाउनेछु। हाम्रो चाहिँ अब यहाँबाट बजार एकदमै टाढा छ कि, अनि अब भनौँ न यो एरियामा यहाँ उता हाम्रो वीरबहादुर आसाङको घर एउटा छ, अनि त्यो बाहेक त अब उहाँको दुई छोराहरूको यताउता गरेर दुईवटा जस्तो घर छ यहाँ वरपरमा, अरू त केही छैन क्या। अनि त्यस्तो सुनसान ठाउँमा छ नि त यो हामी बसेको अहिले यो गुम्बा चाहिँ। अनि त्यही भएर चाहिँ यहाँबाट बजार जानु पऱ्यो भनेदेखि टाढा, त्यही भएर हामीले आज हाम्रो पूजनीय गुरुवर ग्याखा रिम्पोछेज्यूको शुभ जन्मदिनमा चाहिँ हामीले त्यसरी सबै चिजहरू चाहिँ बाहिरबाट ल्याउनुभन्दा पनि हामी आफैले बनाउने कोसिस गरेका छौँ। त्यो चिजहरू चाहिँ कस्तो हुन्छ अब तपाईँहरू भन्नु होला अनि हेर्नु होला आगे। अनि सबै रेडी बनाइसकेको छु मैले, अनि यहाँ मैले ट्रायल पनि गरेर हेरिसकेको छु के प्रिन्ट हुन्छ भने तपाईँलाई थाहा हुन्छ। अनि यहाँनिर सबै सेट गरिसकेका छौँ। अनि अब हाम्रो यहाँनिर धमाधम प्रिन्ट हुन्छ है। ल ए होल्ड अन, होल्ड अन, के भयो भन्दाखेरि चाहिँ मैले गर्नुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ ओके पुग्छ। आउँदैछ आउँदैछ आउँदैछ, कस्तो आउँदैछ आउँदैछ आउँदैछ। Not bad. Okay, so I have to cut this all line from here and I will cut it. अनि हेरौँ के कस्तो हुन्छ। And Black Flores is coming, bro.
Yes, yes. You can see. Cake जस्तो देखिँदो रहेछ। ओ, देखिँदो रहेछ है।
ल महोदयहरू, फाइनली हाम्रो सबै चिजहरू तयार भइसकेको छ। अनि अब यहाँ अब पढ्नु पर्ने हुन्छ। हामीले पूजा हाम्रो चाहिँ सेट भइसकेको छ। अनि यो चाहिँ लाइभ पनि के अरे लाइभ ब्रोडकास्टिङ हुन्छ बोधिचार्य फाउन्डेसनको अफिसियल फेसबुक पेजमा पनि। हाम्रो आज पूजनीय गुरुवर ग्याखा रिम्पोछेज्यूको जन्मदिवसमा गरेको पूजापाठ अनि सबै लाइभ ब्रोडकास्टिङ हुँदैछ। अनि तपाईँहरूले पनि बोधिचार्य फाउन्डेसन पेज फलो गर्नुभएको छैन भने गएर गर्नुहोला। अनि बाँकी कुरा अब लाइभ पनि आउँछ, अर्को हामी देखाउनेछौँ पूजा। अब चाहिँ हाम्रो पूजाहरू पनि सकेको छु। डेन्स एक शब्द एक दुई शब्द भनेर जानुहोस् त, अब कस्तो भयो आजको अनुभव, के कस्तो भयो?
अनुभव भन्दाखेरि आजको खोएर छोडिदिइहालेँ।
ल ठिकै छ, उहाँहरू बोल्नुहुन्न होला। अब आज हाम्रो तपाईँले के बोलेर जानुहोस् न।
आज चाहिँ हाम्रो रिम्पोछेको बर्थडे हो, एकदम राम्रो भइरहेछ। Thank you.
जाडो लाग्यो।
ल आज हाम्रो पूजनीय गुरुवर ग्याखा रिम्पोछेज्यूको चाहिँ अनि जन्मदिवस परेको भएर हामीले बिहानदेखि तयारीहरू गरेर देख्नुभयो तपाईँहरूले के के तयारी गर्नुभयो भन्ने कुराहरू होइन।
राम्रो भएन क्या छेउरा
यो केक पनि हामीले यहीँ बनाएको हो क्या, एकदमै ह्यान्डमेड केक। कस्तो छ तपाईँहरू भन्नु होला। अनि टेस्ट पनि बब्बाल थियो। अब तपाईँहरूले देख्दाखेरि चाहिँ दामी देख्नुभयो होला, तर टेस्टमा झन् बब्बाल थियो, त्यो चाहिँ तपाईँहरूले देख्नु पाएन है। तर अब जे होस् हाम्रो आजको पूजाहरू पनि सकिसकेका छौँ। अनि जे होस् अब हामी आजको भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अनि अन्त्यमा अब एक दुई शब्द हाम्रो यहाँनिर हाम्रो तेर्सङ गुरु यता हाम्रो नोरुवाई पनि फोटो यहाँनिर हाम्रो रिम्पोछेको अगाडि फोटो लिँदै हुनुहुन्छ। अनि एक दुई शब्दमा हाम्रो तेर्सङ गुरुबाट पनि म एक दुईवटा शब्द लिन शब्द अन्त्यमा गुरु अनि आज के के कस्तो के केहरू के के थियो यसो भनिदिनुहोस् न हाम्रो।
बत्ती बाल्यो ए त्यसले ए आज त्यही त नि, आज एकदमै विशेष तिथि है, एकदम पुण्यतिथि भन्नु, विशेष भन्दा पनि आज पुण्यतिथि। आज अब हाम्रो चवेलामा भनौँ न, हाम्रो चवेलामा परम पूजनीय चोकटुल ग्याखा रिम्पोछेको चाहिँ आज पर्न गएको उहाँको जन्मदिवसमा चाहिँ हामीले आज यसरी यो एकदम एउटा भनौँ न ने छिरिङ जोङमा पवित्र गुम्बामा चाहिँ हामी यसरी बर्थडे मनाउन पाउँदाखेरि हामी आफूलाई आफूलाई एकदम भाग्यमान ठान्दछौँ। किन भन्दाखेरि हामीले यस्तो मौका चाहिँ एकदम कमै पाउँछ भनौँ न, यसरी गुरुहरूसँग बसेर, विशेष गरिकन हाम्रो अनुज गुरुसँग बसेर यसरी बर्थडे मनाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी चाहिँ एउटा फिल भएको छ, एउटा आफूले आफूलाई चाहिँ एउटा भाग्यमान ठानेको छु। त्यही भन्न चाहन्छु। फेरि पनि ग्याखा रिम्पोछेज्यूलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ, स्वास्थ्यको लागि चाहिँ मोलाम गर्छौँ हामी चाहिँ।
ओके ल, अनि भिडियोको अन्त्य अन्त्यमा आइसकेको छु, तर त्योभन्दा अगाडि एउटा कुरा अझै पनि बाँकी छ है, तर त्यो अहिले एकछिनमा देखाउनेछु के हो भनेर। लुम्दातिर ल यसरी, अनि यहाँ ल यसरी ठ्याक्कै ल
यो लुङ्दालाई डिस्टर्ब गर्दैन है।
गर्दैन गर्दैन।
ह्याप्पी बर्थडे रिम्पोछे त्यहाँबाट अनि कुइ ठुङ्गो
त्यसपछि रिम्पोछे कुइ ठुङ्गोलाई
डाङमेसु भन्नु पर्दैन है।
ल वान।
कस्तो छ?
ल ल ल एकछिन। 1 2
1 2 3 मात्रै।
आवाज यत्तिकै सानो।
ल सकिसकेको छ। सम्पूर्णलाई भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।
Nama salwa tathagate.